भाइको दिप प्रज्वलन कार्यक्रम चाहिँ भानु चोकमा गरिरहेछौँ। यता।
भारतको दिल्लीमा रोजगारीका निम्ति जानुभएको थियो। तत्पश्चात 2082 4 महिना 8 गतेका दिन लगभग बिहानको 1 बजेतिर उहाँको दुर्घटना भयो र त्यो दुर्घटना पनि हामीले सामाजिक सञ्जाल मार्फत बिहानको 9 बजेतिर हामीले यस जनकपुरका एकजना पत्रकार महोदयबाट हामी तथा विभिन्न मिडिया तथा फेसबुक मार्फतबाट हामीले थाहा पायौँ र उहाँको पनि हामीले चिनजानको अवस्था गर्दाखेरि नागरिकताबाट हामीले प्रश्न भयो कि हाम्रै धरानका युवा, हाम्रै भाइ, छोरा, चेला, हाम्रै तपाईँहरूकै घनिष्ठ साथी सनम राई हाम्रै धरान सत्रका एकजना युवा हुनुहुँदो रहेछ भनेर हामीले थाहा पायौँ। र तत्पश्चात हाम्रो सबैलाई खबर गर्दाखेरि, मिडियादेखि लिएर सबैलाई खबर गर्दाखेरि उहाँको आफन्तजनसम्म पुर्याउँदाखेरि लगभग उहाँहरू जाँदाखेरि रातिको 9 बजे पुगिसकेपछि पनि त्यहाँ सनम राई जस्ताको त्यस्तै एउटा अक्सिजन र ब्यान्डेज जानुभएको थियो। र जाँदाखेरि घटनाक्रम भइसक्दाखेरि हाम्रो भाइ सनम राईलाई घटनाक्रममा भारतको सोनपुर स्टेसनमा भेटेको, चिन्ताजनक अवस्थामा भेट्यो र भेटे पश्चात अस्पताल लग्यो। अस्पतालमा पनि धेरै ढिलाइ भएको कारण गर्दाखेरि उहाँको मृत्यु 2082 4 महिना 9 गते भयो। र हुँदा पनि हाम्रो भाइको विभिन्न घटनाक्रम कसरी भयो, किन भयो भन्दाखेरि हामीले कन्ट्याक्ट गर्नु खोज्दाखेरि जो व्यक्ति थियो त्यो व्यक्ति हालसम्म पनि कन्ट्याक्टविहीन हुनुहुन्छ र हालसम्म पनि कुनै पनि प्रतिक्रिया, कुनै पनि केही पनि आएको छैन। तथापि हाम्रो आजसम्म हामीलाई मिडियाकर्मी, मिडियाबाट हामीलाई धेरै साथ सहयोग मार्फत चाहिँ हामीले धेरै कुरा अघि बढिरहेको छ। यहाँका स्थानीय जनप्रतिनिधि सम्पूर्णबाट पनि हामीलाई सहयोग भइरहेको छ र सम्पूर्णबाट हामी सम्पूर्ण युवाहरू, धरानका सम्पूर्ण युवाजनहरू र आफन्तजनहरू र सनम राईका निम्ति न्यायका निम्ति लागि पर्नुहुने हाम्रा साथीभाइहरू सम्पूर्णबाट हामीलाई पनि साथ सहयोग भइरहेको छ। तथापि आज यस भानुचोकमा सनम राईको श्रद्धाञ्जली, श्रद्धासुमनका निम्ति सम्पूर्ण यस बुद्धिजीवी, पत्रकार महोदय, समाजसेवी, सम्पूर्ण साथीभाइहरू भेला भइदिनु भएकोमा हामी धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामी आज पनि होइन, भोलि मात्र होइन, सदैव सनम राईको निम्ति हामी लागिरहनेछौँ, ल न्यायको निम्ति हामी लडिरहनेछौँ। किनभने हाम्रो छोरा मात्र होइन, भोलि गएर अरू छोराहरू पनि त्यसरी नहोस्। हाम्रो सनम राई मात्र होइन, सनम राई जस्ता धेरै युवाहरू पनि त्यसरी नभेटियोस्, त्यसरी कुनै पनि अवस्थामा नजाओस् भन्ने कारण गर्दाखेरि आज हामी एउटा न्यायको निम्ति पनि हामी यस भानुचोकमा उहाँको श्रद्धासुमन तथा न्यायको निम्ति पनि हामी आज आवाजको साथ हामी सम्पूर्ण युवाहरू, सम्पूर्ण बुद्धिजीवी सङ्गठन, सम्पूर्ण पत्रकार महोदय, सम्पूर्ण जनप्रतिनिधि हामी भेला भएको छौँ। र हाम्रो घटना भनेको हामीले हाम्रो भाइ किन त्यसो भयो, हामी भाइ कहाँ पुग्यो र भाइले किन त्यसरी गरियो भन्ने कुरा छ। आजसम्म हामीले खोजी नीति गर्दा पनि सम्पर्कविहीन भएको छ। जो हाम्रो भाइ सोनपुरमा भयो र हाम्रो त्यहाँबाट पनि हाम्रो भाइलाई 45 मिनट लाग्ने PMCH हस्पिटलमा लग्यो। लग्दा पनि बेवारिसी अवस्थामा राखियो। राखिएर पनि लास्टमा केही पनि उपचार नभएपछि लास्टमा आफ्नो फ्यामिली जाँदाखेरि पनि बल्ल तल्ल गरियो। तर दुःखद कुरा उहाँको 9 गते निधन भए पश्चात हामीले उहाँको पार्थिव शरीरलाई धरान ल्याएर पनि हामीले उहाँको पार्थिव शरीरलाई हामीले विदाई गरिसकेका छौँ। र पनि आजसम्म पनि हामी सम्पूर्ण युवाहरू लागि परेका छौँ। र अलिकति निचोड कहाँ छ भन्दाखेरि जो व्यक्ति उहाँसँग जानुभएको थियो त्यो व्यक्ति आजसम्म सम्पर्कविहीन हुनुका कारणले गर्दाखेरि सम्पूर्ण हाम्रो पत्रकारजनहरूलाई पनि उहाँ मार्फत पनि हाम्रो केही पुग्छ, उहाँ मार्फतबाट पनि के हुन्छ भनेर आज सम्पूर्ण तपाईँहरूलाई यहाँ उपस्थितिको लागि हामीले बोलाएका छौँ। र हामी दुःखद घडीमा छौँ। हामीले बोलिरहँदा गरिरहँदाखेरि पनि उहाँको परिवारजन पनि निकै दुःखद घडीमा छ र हामी पनि सबै दुःखद घडीमा छौँ। तथापि आज सम्पूर्ण उपस्थिति हुनुभएका सम्पूर्ण मान्यजनहरूमा हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र केही कुरा राख्न सक्नुहुन्छ, केही कुरा छ भने हाम्रो उहाँको परिवारको सदस्य हाम्रो दिदी सनम राईको दिदीसँग राख्न सक्नुहुनेछ। र यसका निम्ति म केही कुरा थोरै न्यायको निम्ति या सनम राईको निम्ति केही कुरा राखिदिनु हुन धरान उपमहानगरपालिका 17 नम्बर वडा अध्यक्ष आदरणीय श्री सूर्यबहादुर भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिनेश भाइ। सनम राई प्रति श्रद्धाञ्जली व्यक्त गर्न आउनुभएका आदरणीय महानुभावहरू, उपस्थित पत्रकार मित्रहरू सबैमा नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। एउटा दुःखद घटना घट्यो 9 गते, 7 गते सनम भाइ र दीपक भाइ यहाँबाट चाहिँ नि दिल्ली जाने क्रममा हामीले 8 गते खबर पायौँ। 9 गते चाहिँ नि उहाँको मृत्यु भएको चाहिँ नि खबर आयो, उहाँको परिवार पुग्नुभयो। अहिले अघि दिनेश भाइले पनि राख्नुभयो, बेरोजगारीका कारणले थुप्रै सनम राई जस्ता युवाहरू चाहिँ रोजगारको सिलसिलामा बाहिर जानुभएको छ। आफ्नो परिवारको प्रगतिका निम्ति, आफ्नो परिवारको व्यवस्थापनका निम्ति र आफ्नो भविष्यको व्यवस्थापनका निम्ति उहाँहरू चाहिँ रोजगारको खोजीमा बाहिर जानुभएको छ। रोजगारको खोजी गर्ने क्रममा जुन यो दुःखद घटना घटेको छ, यसप्रति म गहिरो दुःख व्यक्त गर्न चाहन्छु। सनम राईप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति चाहिँ गहिरो दुःख व्यक्त गर्न चाहन्छु। सिङ्गो 7 नम्बर वडा कार्यालयको तर्फबाट, सिङ्गो 17को जनताको तर्फबाट म उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। त्यस पछाडि हामीले इलाका प्रहरी कार्यालय धरानसँग कोर्डिनेसन गरिरहेका छौँ। सनम राईको दिदी, त्यहाँको टोल विकास संस्थाका अध्यक्ष जसकुमार राई मार्फत पनि हामी समन्वय गरिरहेका छौँ। दीपक राईलाई कसरी यहाँ झिकाउने, कसरी त्यो घटना घट्यो, पहिलो सुरु दीपक राईसँग सम्पर्क हुँदाखेरि मैले टेलिफोनमा भनेको, उसको आमाले भनेको चाहिँ होइन, त्यहाँका चाहिँ नि ट्रेनमा चाहिँ केही झगडा भयो, झगडा गर्दाखेरि मलाई एकतिर फ्यालिदियो, सोनमलाई एकतिर फ्यालिदियो भन्ने चाहिँ नि उहाँले भन्नुभएको छ। बिचमा पटनामा मेरो उपचार भइरहेको छ, म धरान आउँछु भन्नुभयो। बिचमा फेरि पटनाबाट उहाँ दिल्ली पुग्नु भएको छ। त्यसपछि उहाँप्रति हाम्रो आशंका अलिक बढेर गएको छ। उहाँले चाहिँ नि अलिक बोली फेर्ने, सम्पर्कमा नआउने कारणले हाम्रो आशंका बलियो बनेर गएको छ। त्यसो भएर हामीले प्रहरी प्रशासनलाई पनि चाँडोभन्दा चाँडो दीपक राईलाई झिकाएर सत्य तथ्य बुझेर त्यहाँको घटनाक्रमको छानबिन गरेर एउटा निर्दोष मान्छे, निर्दोष युवा जसले आफ्नो रोजगारको लागि, आफ्नो जीविकोपार्जनको लागि बिना कारण आज ज्यानको चाहिँ नि आहुति दिनु परेको छ, बिना कारण एउटा युवाको ज्यान गएको छ। ती युवालाई, त्यो परिवारलाई न्याय दिलाउनको निम्ति सिङ्गो धरान यहाँको चाहिँ प्रशासनले चाहिँ चासो व्यक्त गर्नुपर्छ। हामी सधैँ सनम राईको चाहिँ न्यायका निम्ति सधैँ इमान्दार उभिनेछौँ, न्यायको पक्षमा हाम्रो उभिरहनेछ। धरान अन्य कुरामा जहाँ जे भए पनि यो सनम राईको न्यायको पक्षमा एकताबद्ध भएर उठ्नेछ, धरानेको न्यायको पक्षमा धरान एकताबद्ध भएर उठ्नेछ। म तपाईँलाई त्यो प्रति व्यक्त गर्न चाहन्छु र अन्त्यमा फेरि सनम राईप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। रोजगारको सिलसिलामा कसैले पनि बिना कारण ज्यान गुमाउनु नपरोस् भन्ने कुरा पनि म कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद 17 नम्बर वडा अध्यक्ष श्री सूर्यबहादुर भट्टराईज्यूलाई। र हामीले पटक पटक भनिरहेका छौँ, आज हामी विशेष गरी हाम्रो सनम राईज्यूको लागि हामी श्रद्धा सुमन साथै न्यायको निम्ति हामी यस भानुचोकमा लागि परेका छौँ। र हाम्रो केही कुरा पत्रकार महोदय, आदरणीय सम्पूर्ण पत्रकार महोदय तथा अन्य केही व्यक्तित्वहरूलाई केही जानकारी लिनु छ भने उहाँको आदरणीय श्री दिदी हुनुहुन्छ। गरियो हाम्रो भाइलाई होइन, कसरी लग्यो, कसरी गरियो, कुन घटनाक्रम कसरी घट्यो भन्ने कुरा अझसम्म प्रश्न खुल्न सकेको छैन। तथापि हामी उहाँको न्यायको निम्ति, उहाँको श्रद्धासुमनको लागि आज हामी यस भानु चोकमा उपस्थित भएका छौँ र सम्पूर्णले यस एउटा हाम्रो ब्यानर छ, पोस्टर छ, त्यो पनि हातमा लिइदिएर चाहन्छु। हामी सूर्य सनम राईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै एक मिनट मौन धारण गर्नेछौँ। उहाँको निम्ति एक मिनट मौन धारण समय सुरु भएको जानकारी गराउन चाहन्छु। अब भने हाम्रो सूर्य सनम
दिनेश भाइ त छोड्दो फोटोमा, दिनेश भाइ यता फोटोमा चाहिँ पहिला बाल्नु लाउ न दिदी, यता हो यतापट्टि बाल्नु न पहिला।
17 नम्बर वडा अध्यक्ष आदरणीय श्री सूर्यबहादुर भट्टराईज्यूलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दै, दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै उहाँका परिवारजनको तर्फबाट पनि दीप प्रज्वलन कार्यक्रम राखेर सुरुवात गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब सम्पूर्णले आफ्नो तर्फ
नुमा तिम्रो लुगामा लाग्छ अलिक उता जाउँ।
हाम्रो दीप प्रज्वलन गर्दै अलिकति परातिर भइदिनु होला। अरूलाई पनि दीप प्रज्वलनका लागि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण बुद्धिजीवी तथा सम्पूर्ण पत्रकार महोदय, सम्पूर्ण
पालै पालो ल सबैजना। रोटन दाइ आउनु त। हामीलाई चाहियो त्यो मान्छे कहाँनिर छ, हाम्रो सम्पर्कमा आउनु। थर्ड पर्सनकोबाट हामी केही कुरा सुन्न चाहँदैनौँ, अहिले नै भनिदिइसकेको छु।
र आज म विशेष धन्यवाद दिन चाहन्छु यस हाम्रो सनम राईज्यूको श्रद्धासुमनमा को लागि उपस्थित हुनुभएका सम्पूर्ण धरानका युवाजन, धरानका पत्रकार महोदय, धरानका बुद्धिजीवी सङ्गठन, धरानका सङ्घ संस्थाबाट आबद्ध सम्पूर्ण सङ्घ संस्थाबाट आबद्ध हुनुभएका महानुभावहरू, सम्पूर्ण हाम्रा साथीभाइहरू, सनम राईका परिवारजन, सनम राईलाई माया गरिदिनु हुने सम्पूर्णमा हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हाम्रो ब्यानरमा पनि देख्न सक्नुहुनेछ, हाम्रो ब्यानरमा पनि उहाँको न्यायको झल्को गएको हामीलाई थाहा छ। तपाईँहरूले सबैले आज सनम राईको निम्ति साथ सहयोग र उहाँको न्यायको निम्ति आज आउनुभएको छ र सबैलाई हामीले उहाँलाई पनि साथ दिनुपर्ने हुन्छ। तथापि भिड नगरिदिनु होला भने हामी आज मात्र होइन, हामी भोलि मात्र, हामी सदैव हाम्रो जबसम्म सनम राईले न्याय पाउँदैन तबसम्म हामी लागिरहनेछौँ। र तपाईँहरूलाई केही सेवी स्थानीय सम्पूर्णमा युवाहरू जन्महरूमा सम्पूर्णमा हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
अर्को भाइको नाम के पो अरे?
र हाम्रो आवाजहरू, यो आवाजहरू हामी जस्ता युवाहरूको आवाजहरू सदैव त्यो ठाउँसम्म पुगोस् र त्यो ठाउँसम्म पुग्दाखेरि सनम राईको आवाज पनि, सनम राईको न्याय पनि पुगोस् भन्ने हामी चाहन्छौँ। हामी सम्पूर्णको माग रहेको छ। र जसले हाम्रो दीप प्रज्वलनमा अलिक छुट्याउनु भएको छ, अगाडि आउन सक्नुहुनेछ।
दिदी, तपाईँहरू जुन सनमको मृत्यु भयो नि, सनमको मृत्यु भएपछि तपाईँहरू प्रहरीलाई खबर गर्नुभयो गर्नु भएन होइन? जुन अब दाह संस्कार गर्नुभन्दा अगाडि प्रहरीसँग केही कुराकानी भयो, के छ?
हजुर भयो, कुराकानी चाहिँ भयो होइन। अगाडि नै हामी यहाँबाट थाहा पाउनु बित्तिकै हामी चाहिँ इन्डिया गयौँ होइन, त पटना गयौँ। पटनामा छ तपाईँहरूको भाइ यसरी गएको छ भनेर खबर आएको थियो। अनि त्यही भएर चाहिँ हामी गयौँ। गएपछि इन्डियाबाटै फोन गरेर त्यहाँ फोन गरेर हामीले चाहिँ मैले चाहिँ उताबाट फोन गरेर यहाँ बहिनीहरू हुनुहुन्थ्यो, अनि बहिनीहरूलाई त्यहाँनिर प्रहरीहरूलाई खबर गरिदेऊ, यहाँनिर भाइ अब उसँग गएको दिपक राई भन्ने चाहिँ उसको साथमा थिएन अरे त्यहाँनिर भेट्ने मान्छेले, त्यही भएर ऊ हराएको छ। अब त्यो भाइ त्यसै त्यतिकै त लडेन होला, अब उसलाई पनि खोजौँ, ऊ पनि कहाँनिर छ कता छ, अब ऊ पनि हाम्रो भाइ जस्तै भएको छ कि भनेर अब त्यहाँ इलाकामा चाहिँ गएर निवेदन देऊ भन्दाखेरि चाहिँ हामीले वाडामा चाहिँ दिइसकेको छौँ भनिसकेको छौँ भनेर बहिनीहरूले भन्यो होइन। अनि भन्दाखेरि चाहिँ अब त्यहाँ भनेर अनि हामीले उताबाट लास ल्याइसकेपछि चाहिँ दुईजना प्रहरीहरू जानुभएको थियो त्यहाँनिर हेर्नलाई। अनि कामको दिनमा चाहिँ फेरि हामीलाई बोलाएको छ भनेर यहाँ तल गाउँकै एउटा जसकुमार दाई भन्ने उहाँ हुनुहुन्छ, उहाँले चाहिँ इलाका जाउँ भन्नुभयो। अनि डिएसपीलाई भेट्ने भन्नुभयो। डिएसपीलाई भेट्ने जाँदाखेरि चाहिँ फेरि भेटेन। भरे 12 बजे पछाडि चाहिँ गएको थियौँ, गएर चाहिँ भेट्यौँ। भेटेपछि चाहिँ के गर्नुपर्ने, यस्तो मान्छे मेरो भाइ यसरी लगेको थियो दिपक राई भन्नेले, उसले उलाँदाखेरि चाहिँ दिपक भाइ चाहिँ उसको साथमा थिएन, हराएको छ। अनि के भएर चाहिँ हराएको हाम्रो भाइ, अब यस्तो भइराखेको छ। अनि उसले चाहिँ अब ऊ सँगसँगै गएको हो, सँगसँगै हुनुपर्ने हो कि त अब मरेकै भए पनि उयो एक्सिडेन्टै भएको भए पनि ऊ पनि त्यही साथमै हुनुपर्ने थियो भनेर मैले भन्दाखेरि चाहिँ अब उसको के छ, केही छ भनेर भन्नुभयो। अब फोटोहरू चाहिँ अहिले चाहिँ छैन, तल उयस इन्डियामा चाहिँ अलिअलि देखाएको थियौँ, मास्क लगाएको थियो, त्यो मास्क लगाएकोले हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यो भाइको चाहिँ अब उसको डिएनए रिपोर्ट आओस् अनि चाहिँ गरौँ भनेर भन्नुभयो त्यहाँ डिएसपीहरूले चाहिँ।
तपाईँहरूलाई यो सनमको मृत्यु भएको चाहिँ तपाईँलाई शङ्का लागेको छ?
हजुर, शङ्का त अब पुरै शङ्खै लागेर हो होइन। अब अहिले त्यो उसको साथमा उसको साथी छैन नि त, त्यही भएर चाहिँ अब उसलाई पनि उसलाई खोजेर ल्याउँ, खोजेर अब आओस्, उसले पनि अब के भएको हो सत्य तथ्य भनोस्। अब भाइ भएको जिउँदो भएको भए चाहिँ अब उसले भन्थ्यो होला होइन। अब छैन, अब उसलाई चाहिँ सोधी खोजी गरौँ, के हो कसो हो कस्तो भएको हो के भएको हो भनेर सोध्नुलाई चाहिँ खोजौँ हामी सबैजनाले। अब तपाईँहरूले यत्रो साथ दिइराख्नु भएको छ, अझै पनि साथ दिनु। यहाँनिर अब ज्यानको जस्तो कुरा छ, अब गइसकेको छ हाम्रो त भाइ होइन, ऊ त अब कहाँनिर छ, कस्तो छ, के ठाउँमा छ, अब हामीसँग सम्पर्क छ भनेर कोही कोही यहाँ दाइ भाइहरूले भन्नुभएको छ। अघि अध्यक्षले ज्यूले पनि भन्नुभयो सम्पर्कमा छ उयो छ भनेर भन्दै हुनुहुन्थ्यो, तर हामीसँग चाहिँ अहिलेसम्म भएको छैन होइन। कस्तो छ के छ हामीले चाहिँ अहिलेसम्म देखेको पनि छौँन। छ अरे, आउँदैछ अरे, यति दिनमा आउँछ अरे, 3 दिनमा आउँदैछ, 2 दिनमा आउँदैछ चाहिँ भन्नुहुन्छ, अहिलेसम्म तर आउनु चाहिँ भएको छैन। अब मेरो भाइ खसेकै अब आज बुधबार गएको हो, 7 गते गएको हो, आज 11-12 गते भइसकिसक्यो, यत्रो दिन भइसक्यो आइपुगेको छैन। अब ऊ पनि बिरामी छ अरे भनेर चाहिँ अब अध्यक्षज्यूले अघि भन्दै हुनुहुन्थ्यो, तर हामीलाई चाहिँ अहिलेसम्म थाहा पनि छैन कहाँनिर छ के छ, कुन हस्पिटलमा छ। पटनाको हस्पिटलमा चाहिँ अब उहाँहरूको भनाइअनुसार चाहिँ यहाँ एकजनालाई मात्रै लिएको थियो, अनि उहाँ रेलमा पनि, रेल स्टेसनमा पनि एकजना मात्रै थियो। हामीले एउटा यो सनम राईलाई मात्रै भेटेको हो, उसको अरू मान्छे कोही पनि थिएन, उसको साथमा केही पनि थिएन, कोही पनि थिएन भनेर चाहिँ भन्नुभएको छ।
भनेपछि तपाईँहरूले यति बेला दिपक राई भन्ने मान्छेलाई चाहिँ तपाईँहरूले खोजिराख्नु भएको छ।
हजुर, खोजिराखेको छौँ होइन। उहाँलाई अब हामीले केही गर्ने पनि होइन, केही भन्ने पनि होइन। अब खोज तलास गरेर चाहिँ के भएको हो हाम्रो भाइलाई, के चाहिँ भएको हो भनेर सोध्नुलाई मात्रै अब खोजेको हो। अब उहाँ चाहिँ आओस्, के अरे राम्रोसँग यहाँ हामीले भनोस् के भएको कसो भएको भनेर चाहिँ भनोस् भनेर चाहिँ हामीले चाहिँ खोजी तलास गर्न खोजेको हो।
तपाईँहरूले यहाँ प्रहरीमा चाहिँ उजुरी दिनु भएको छ कि छैन के? अब यो फल्ना मान्छेसँग चाहिँ मेरो भाइ गएको, फल्ना चाहिँ जिउँदैछ, यो चाहिँ यस्तो छ भनेर तपाईँले उजुरी दिनु भएको छ कि छैन?
हजुर, मुखले चाहिँ दिएको छ होइन, त्यस्तो लिखितमा चाहिँ दिएको छैन।
त्यो लिखित दिनको लागि त्यहाँनिर हाम्रो जसकुमार राईको भन्दै हुनुहुन्थ्यो, अनि हाम्रो वडाध्यक्षसँग सल्लाह गर्नु भएन?
हजुर, सल्लाह हामीले चाहिँ गरेनौँ होइन, जसकुमार दाईले चाहिँ गर्नुभएको छ होला, त्यही भएर उहाँनिर अस्ति अध्यक्षसँग जाने यहाँ भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ किन लिखितमा नदिएको भने चाहिँ उहाँहरूले पोस्टमार्टमको रिपोर्ट आओस् अनि चाहिँ निवेदन दिनु होला भनेर भन्नुभएको छ।
पोस्टमार्टम इन्डियामै भएको, पोस्टमार्टम इन्डियामै भएको,
हजुर हजुर, इन्डियामै।
त्यसको रिपोर्ट कहिले आउँछ अरे?
त्यसको रिपोर्ट चाहिँ अब एक हप्तामा आउँछ। तपाईँहरूलाई यहाँनिर इलाकामा, नेपालकै इलाकामा जिल्ला प्रहरी कार्यालयमा हामी पठाउँछौँ भनेर भन्नुभएको छ। तर मैले त्यहाँ एउटा भाइ, लाउरे भाइ हुनुहुन्छ त्यहाँ, त्यो भाइले चाहिँ धेरै सहयोग गर्नुभएको थियो हामीलाई। त्यो भाइले चाहिँ मैले हिजो अब फोन गर्दाखेरि चाहिँ यहाँनिर इलाकामा हामीले निवेदन दिनुलाई भाइ उयो पोस्टमार्टमको रिपोर्ट चाहियो अरे, के तपाईँले त्यहाँनिर निकाल्न सक्नुहुन्छ भन्दाखेरि हुन्छ दिदी म भोलि गएर बुझ्छु भन्नुभएको छ, भएको थियो। आज मैले भ्याइनँ होइन उहाँलाई सोधखोज गर्नुलाई, आज गर्छु भन्नुभएको थियो। अब भरे घरमा गएर मात्रै म अब त्यो चाहिँ गर्छु। अहिले चाहिँ त्यो चाहिँ भएको छैन। अब कहिले आउँछ त्यो चाहिँ एक हप्तामा आउँछ भन्नुभएको थियो तल चाहिँ इन्डियामा चाहिँ कहिले आउँछ त्यो चाहिँ।
हुन्छ, हस्, धन्यवाद। अरू केही भन्न मन लागेछ?
हजुर, म केही कुरा भन्दाखेरि पनि अब त्यो दिपक भाइलाई चाहिँ जहाँ छ जसरी छ नेपाल आओस् होइन, हामीसँग सम्पर्क गरोस्, सनमलाई यस्तो भएको थियो उस्तो भएको थियो भनेर भनोस्। हाम्रो त भाइको अब ज्यान गइसकेको छ, ऊ राम्रै होला ठिकै होला होइन। अहिले अब बिरामी नै छ भए पनि म बिरामी छु भनोस्। अब के भएको छ कसो भएको छ कस्तो छ अब हामीले पनि हेर्नु पाऊँ, बुझ्नु पाऊँ, सुन्नु पाऊँ होइन। अनि हाम्रो चाहिँ भाइ अब यस्तो भएको छ, सबैजनाले अब यहाँ उपस्थित हुनुभएको सबैजना भएको न दाजुभाइ दिदीबहिनीहरूले साथ सपोर्ट दिनु होला, मेरो भाइलाई पनि न्याय पाओस् होइन। अब उयो नै भएको छ भने चाहिँ अब त्यो भाइले पनि अब आएर भनोस्, मलाई पनि यस्तो गरेको छ, तपाईँको भाइलाई मात्रै होइन मलाई पनि यसरी गरेको थियो भनेर भनोस् उसले पनि। हामी केही गर्ने होइन, त्यो भाइ चाहिँ आओस्, दिपक भाइ चाहिँ, त्यति भन्न चाहन्छु।
हस्त धन्यवाद। र हामी धन्यवाद दिन चाहन्छौँ हाम्रा सम्पूर्ण आजका यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण युवाजन तथा सम्पूर्ण पत्रकार महोदय र सम्पूर्ण धरानबाट, विभिन्न स्थानबाट, आफआफ्नो वडाबाट, आफआफ्नो तह तब्काबाट, आफआफ्नो माध्यमबाट आउनुभएका सम्पूर्ण हाम्रा महानुभावहरू, सम्पूर्ण जनमा हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो सनम राईको निम्ति श्रद्धा सुमन तथा उहाँको न्यायको निम्ति आज यस भानु चोकमा उपस्थित भइदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामी आज होइन, अघि पनि मैले भनिरहेको छु, हामी आज यस भानु चोकमा मात्र होइन, हामी धरानका विभिन्न ठाउँमा पनि हामी हाम्रो सनम राईको न्यायको निम्ति हामी आवाज उठाइरहेको राख्नेछौँ। हाम्रो उहाँको बुलन्द जबसम्म उहाँले न्याय पाउनु हुँदैन उहाँको लागि हामी लागिरहनेछौँ भन्दै हामी धन्यवाद दिन चाहन्छौँ सम्पूर्णमा। र आजको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। र सम्पूर्णमा बाँकी हुनुहुने दीप प्रज्वलन गर्न बाँकी हुनुहुनेले यहाँ आएर दीप प्रज्वलन गर्न सक्नुहुनेछ। उहाँ सनम राईको निम्ति उहाँको आत्माको चिर शान्तिको कामनासहित उहाँको लागि दीप प्रज्वलन गर्न सक्नुहुनेछ। बाँकी हुनुहुने छुट्नुहुने महानुभावहरू अगाडि आइदिनु होला। र मैले यो भनिरहँदा।
त्यो यता गरिदिनु त ब्यानर अलिकति अगाडिपट्टि सर।
पछाडिको चाहिँ भाइहरूले लु पछाडिको उठाइदिउँ। यो मुनिको मैदा चाहिँ उठाउनु पर्दैन है। यो हाम्रै धरान हो, यो सफा गरौँ। ए सरी, आज हाम्रो सनम भाइको त हामीले भानु चोकमा शोक सभा राखेको थियौँ। शोक सभामा दीप प्रज्वलन गरेर आज सकिसकेको छ। दीप प्रज्वलन कार्यक्रम पश्चात चाहिँ यो जुन बालेको मोमबत्तीहरूको यो रकोलाई चाहिँ सरसफाइ गरेर अब हामी लाग्न आँटेका छौँ। सरसफाइ गर्ने क्रम जारी नै छ। आज यो अन्तिम हो यो है। सनम भाइको आज हामीले यहाँनिर शोक सभा राखेर हामीले दीप प्रज्वलन गरेर अब यो सरसफाइ गरेको छौँ। अब यो मित्रहरू अब के हुँदै जान्छ सनम भाइको केस, अब फेरि हामी तपाईँहरूलाई भन्दै जान्छौँ साथी मित्रहरू। ल है, धन्यवाद तपाईँहरूलाई, सम्पूर्णलाई धन्यवाद।